हेलो गाइस, नमस्ते। ह्याङ्ग्रफ युट्युब च्यानलमा तपाईहरुलाई म एउटा भिडियो देखाउन गइरहेको छु हैन। बङ्गुर ब्याइसकेपछि चाहिँ जब बच्चाहरू जन्माइसकेपछि चाहिँ के के गर्ने भनेर हैन। जब यो माउले चाहिँ आज बच्चा जन्माएको छ है, यो हेर्न सक्नुहुन्छ कार्ड। तपाईहरुले पनि यस्तै खालको कार्ड बनाउनु होला है त। एक सान, दुई सान, तिन सान, चार सान, पाँच सान, छ सान, सात सान, आठ सान, आठचोटि मात्र ब्याउन लाउँछ है त। आठचोटिदेखि उता चाहिँ यसलाई बेचिहाल्छन्, फाल्टै लान्छ, दुधहरू राम्रो आउँदैन, बच्चा राम्रो हुँदैन भनेर है। र तपाईहरुले बच्चा ब्याइसकेपछि चाहिँ अब के के गर्ने त भनेर पूर्व स्थापित हुन्छ। यो सानो कार्डमा हेर्न सक्नुहुन्छ। 4/24 भनेको चाहिँ यो माउको ट्याग नम्बर हो है। र 1/5 जन्मेको, 1/8 चाहिँ खसे गर्छ बच्चालाई भने 1/26 चाहिँ पिआरआरएस भन्ने औषधि बच्चालाई दिन्छ र 1/19 थाबो भन्ने चाहिँ फेरि माउलाई हान्छ है। अनि 1/26 चाहिँ फुल्लेरा भन्ने माउलाई नै हान्ने औषधि हो। र 1/2 चाहिँ सखो र माइखो भन्ने बच्चा छुट्याएर मासुको लागि लाने ठाउँमा जाने बेलामा बच्चालाई हान्छ है त। र तपाईँहरूले पनि अब धेरै बच्चा जन्मायो, अब जब यो माउले चाहिँ कतिवटा बच्चा जन्मायो भन्दा यहाँ हेर्न सक्नुहुन्छ है, 23वटा जन्माएको, 3टा मर्यो अनि दुईटा चाहिँ मसिनो भएर मारेको रहेछ र 4वटा चाहिँ भोलि अर्कै माउलाई दिन्छ है त, ठुल्ठुलो छानेर। किन 4वटा चाहिँ अर्कै माउलाई दिन्छ भन्दा यो माउको जम्मा अनि राखेको चाहिँ 14वटा बच्चा छ। किन 14वटा बच्चा राख्छ भन्दा यो माउको बच्चा जब यसको दुध चाहिँ 14वटा मात्र भएकोले गर्दा 14वटा मात्र बच्चा राख्छ है त। त्योभन्दा बेसी चाहिँ दुध हुँदैन अनि त्यही भएर राख्दैन। अब के के गर्ने त भन्दाखेरि तपाईँहरूको जम्मा 18वटा रहेको छ। 18वटामा 9वटा चाहिँ यसरी क्यारेटमा छुट्याएर राख्ने बिहान दुईचोटि, र 9वटाले चाहिँ यता बच्चा खान्छ, 9वटाले चाहिँ दुध खान्छन् यता। फेरि बिहान एकचोटि चेन्ज गरिदिनुहोस् र बिहान चेन्ज गरिदिएपछि फेरि दिउँसो पनि सक्नुहुन्छ भने 3चोटि चेन्ज गरिदिनुहोस्। अनि राति चाहिँ पुरै सबैलाई छोडिदिनुहोस्। अहिले भात खानु जाने बेलामा चाहिँ हामी सबै छोडेर जान्छौँ है त। जन्मिसकेपछि चाहिँ तपाईँहरूले पनि यसरी पुछार काटिदिनुहोस्। पुछार काट्ने गर्छौँ है त हामी यहाँनिर पुछार काट्ने। र पुछार काटेपछि चाहिँ नाकमा औषधि हाल्ने, अनि औषधि हालेपछि यिनीहरूले डाइरिया सल्सा गर्दैछ भने चाहिँ यिनीहरूलाई सल्साको दबाई पनि दिन्छ है त, 0.8 ml। गर्दा चाहिँ खाली हातले नगर्नु होला, यस्तो कपडाको पन्जा युज गर्नु होला। कपडाको पन्जा युज गर्यो भने चाहिँ फेरि धोएर पनि युज गर्न सकिन्छ। खाली हात गऱ्यो भने चाहिँ भाइरसहरू आउन सक्छ है त। यो चाहिँ नाकमा हाल्ने औषधि हो। यो चाहिँ नाकमा दुईचोटि पुस गरिदिने हो होइन। यसमा नाकमा चाहिँ किन भन्दा यिनीहरूको नाकहरू थुन्ने गर्ने त्यस्तै भएकोले गर्दाखेरि नाकको औषधि हो यो चाहिँ। भने यो चाहिँ हिटिङ है त, पुछार काट्ने हिटिङ। यसमा चाहिँ ग्यास भरिन्छ, यहाँ मुनिबाट ग्यास भरिन्छ। अब ग्यास चाहिँ यसको यस्तो हुन्छ है त, ग्यास यस्तो हुन्छ भने यसको चाहिँ डाइरिया।